नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज म नेकपा भित्रको विवाद, केही समसामयिक विषय र नेपालको राजनीतिमा युवा पुस्ता र युवा नेतृत्वको बारेमा विशेष रूपले केन्द्रित रहेर कुरा गर्नेछु। त्यसका लागि आज मैले नेकपाका केन्द्रीय सदस्य एवं सङ्घीय सांसद रामकुमारी झाँक्रीलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकवृन्द, तपाईँ हामी सबैलाई थाहा छ, रामकुमारी झाँक्री सडकबाट सङ्घर्षबाट उठेको एकजना नेत्री, आफ्ना कुरा प्रष्ट र सिधा रूपमा राख्ने एकजना नेत्री अनि प्रश्नहरूको सामना गर्दै अगाडि बढ्ने अनि धेरै मानिसहरूले आशा र अपेक्षा गरेका एकजना नेत्री हुनुहुन्छ। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ रामकुमारीजी तपाईँलाई।
धन्यवाद।
अब एउटा प्रश्न चाहिँ म तपाईँको व्यक्तिगत सम्बन्धमा कुरा गर्न चाहन्छु। जस्तो तपाईँ हिजो त्यत्रो सङ्घर्ष आन्दोलनबाट आएको मान्छे, तर पछिल्ला तपाईँको दैनिकीहरू, तपाईँ चाहिँ समय चाहिँ खास गरी टिकटकहरूमा अलि बढी बिजी देख्नुहुन्छ। तपाईँ राजनीतिबाट थाक्नु भएको कि किन टिकटकतिर चाहिँ लिपसिङहरू मिलाइरहनु भएको छ? किन तपाईँको त्यतातिर रुचि जाग्यो? अलिकति त्यो अनुभूति साट्दिनुहोस् न आम दर्शकलाई।
यो पनि कुनै प्रश्न हो र भने क्या, त्यो कुन कुन समय व्यतीत हुन्छ र त्यो भने, त्योभन्दा धेरै समय त धेरै छ नि हामीसँग, तर कसरी प्रयोग गर्ने, सोसल प्लेटफर्म, सोसल मिडियाहरूलाई कसरी युज गर्ने, त्यो आफ्नो मान्छेको आफ्नो रुचि, आफ्नो आफ्नो प्राथमिकता, कला, यी सबै चिज हुन्। त्यसो भए मेरो लागि त्यसले थुप्रै समय व्यतीत गरेको यस्तो लाग्दैन, 2-5 मिनटको कुरा हो। खास मेरो
त्यस्तो राजनीतिबाट थकान आएको त होइन।
राजनीतिमै राजनीति काम अब राजनीति काम के के भन्ने तपाईँहरूले के भन्नुहुन्छ, म आफ्नो काममा पनि उत्तिकै काम गरिरहेको छु, साथीहरूसँग त्यत्तिकै इङ्गेज छु, पार्टीको काममा आदि इत्यादि, म आफ्नो काममा सक्रिय छु। मलाई त्यो केही फरक परेको छैन। मैले खालि विभिन्न सोसल साइटहरू, त्यहाँ पनि विभिन्न खालका मान्छे हुन्छन्, अन्तर्क्रिया हुन्छ, संवाद हुन्छ, समाज बुझिन्छ, मान्छेको समाज कता जाँदैछ ट्रेन्ड बुझिन्छ। त्यो हिसाबले मैले ती सोसल साइटहरूलाई खासमा हेर्थेँ, तर अहिले प्रयोग पनि गर्छु। किनभने म नेपालमा फेसबुक सुरु हुँदाखेरिको सायद म पनि फर्स्ट जेनेरेसन हो, फेसबुक चलाएँ, अनि ट्विटर पनि त्यसै गरी आएँ, इन्स्टाग्रामहरू चलाएँ। पहिला त हाइफाई भन्ने थिए, ती जम्मै प्रयोग गर्दै आएको हो। पहिला पहिला फेसबुक मेसेज के अरे त्यो हटमेल अनि याहु मेसेन्जरहरू थिए, त्यसमा साथीहरू ग्रुपहरू हुन्थे, ग्रुप च्याटिङ गरिन्थ्यो, त्यो पनि क्याफेमा गएर, साइबरमा गएर। अब त्योबाट हात हातमा इन्टरनेटको सुविधा भएपछिको सोसल साइटहरूको प्रयोग गर्ने कुरा त्यो खासै त्यसले मलाई केही पनि डिस्टर्ब गर्दैन। अरूले पनि मेरो त्यो आफ्नो मेरो निजी रुचिका कुरामा मलाई डिस्टर्ब भयो होला भनेर चिन्ता गर्नुपर्ने पनि छैन।
अब म राजनीतिक कुरा गर्छु। जस्तो नेकपाको विवाद, खास गरी दुईटा पाइलट भएको प्लेन के दुर्घटना हुन लागेको हो? किनभने दुईटा पाइलट त तपाईँहरूले राख्नुभयो नेकपामा, तर डबल इन्जिन रहन्छ नि त तपाईँको, त्यति धेरै बलियो त देखिएन। के लाग्छ तपाईँलाई?
त्यो मलाई त त्यो दुईटा पाइलट भन्ने कुरा नै मूर्खतापूर्ण लाग्थ्यो उही बेला, किनभने एउटा पार्टी बन्ने प्रक्रियामा आफ्ना लाभका पदहरू, आफ्ना पोजिसनहरू नछोड्नका लागि बनाइएको एउटा तारतम्य थियो र त्यसमा हामीले त्यहाँ समर्थन गऱ्यौँ। यदि नगर्नु पर्थ्यो, तर नगरेर पनि त्यो रोकिनेवाला थिएन। त्यस कारण त्यो बेलै हामीले एउटा पार्टी, जुन पार्टीलाई सङ्गठनात्मक जुन सिद्धान्त, विचार, पद्धतिबाट चलाइन्छ, त्यहाँनिर दुईटाको डबल स्ट्यान्डर्ड, दुईटाको सहमति भन्ने कुरा नै गलत कुरा हो। त्यो लोकतान्त्रिक विधि पद्धति र त्यसको मर्मको विपरीत कुरा हो र हामीले त्यो सम्झौता गरेर जे गऱ्यौँ त्यो नै हाम्रो मूर्खता थियो, त्यो गलत अभ्यास थियो र त्यो अभ्यासको परिणाम यो आउनु अनिवार्य थियो, यो पूर्व घोषितै थियो। त्यस कारण मलाई के पनि अनौठो लाग्दैन। र आज पनि कमिटी प्रणाली छोडेर दुईटा अध्यक्षको सहमतिबाट पार्टी चलाउने भनेर जे म्यान्डेट स्थायी कमिटीसम्म अथवा स्थायी कमिटीले अनुमोदन गरेको एउटा कार्यदलले प्रतिवेदन दिने अस्तिको भदौ 14 देखि 26सम्मका घटना आउँदै गर्दाखेरि
तपाईँको निष्कर्ष चाहिँ के एकता हुँदाखेरिको सहमतिहरू जसरी एकता भयो त्यसमा नै त्रुटि देख्नुहुन्छ तपाईँ?
ती गलत थिए, एकदमै गलत थिए। किनभने तिनी कुनै कुनै
कि तपाईँ एकता नै चाहनुहुन्न थियो?
हो, त्यही तपाईँहरू जस्तो मान्छेहरूले हामी एकता चाहँदैनौँ भन्लान् भनेर हामी यसका बारेमा प्रश्न गरेनौँ, किनभने हामी एकता चाहन्थ्यौँ, तर एकता विधिसम्मत, विचारसम्मत, साङ्गठनिक सङ्गठनको आधारमा, राजनीतिक आधारमा पार्टीलाई एउटा विधिसम्मत ढङ्गले एउटा खास त्यसका मानकहरू निर्माण गरेर पार्टी एकता हामी चाहन्थ्यौँ, न कि मेरा खल्तीका 20 जना मान्छे हाल, उसका खल्तीका 25 हाल, उसका 30 हाल बनाएर एउटा भेडीगोठ जस्तो बनाएर अनि दुईटा अध्यक्षका खाइपाइआएका पदहरूलाई तलमाथि नगर, अनि केही केही बिचरा अलिकति बोल्न नसक्नेहरूका पदहरूलाई घटुवा गर, कुर्सी यता र उता सार गरेर जुन गरियो नि, जुन थिचोमिचो गरेर जबरजस्ती गरेर विधि पद्धति प्रक्रिया राजनीति विचार सारा कुरालाई थाती राखेर गरियो नि, त्यो नै गलत थियो। र त्यति बेलै मैले भनेको छु, अब त्यति म एकदमै त्यो भुइँको भुइँ मान्छे भएको कारणले मैले के भने समाजले त्यति मतलब गरेन होला, तर रेकर्डमा भेटिन्छ नि त। त्यही बेलै पनि हामीले जे स्टेप लिँदैछौँ यो हाम्रो लागि पछि महँगो हुनेछ भनेर भनेको थिएँ।
अनि नेकपाको आज जुन दुर्दशा छ, जे भोग्दैछ नेकपाले, यसको बिउ एकतामै रोप्यो भने तपाईँको
त्यो किनभने त्यो पार्टी एकताको आधार चाहिँ हाम्रो बनेको थियो, किनभने जब एउटा कम्युनिस्ट पार्टीको उस्तै कार्यक्रम, उस्तै सिद्धान्त, उस्तै विचार र उस्तै रणनीति कार्यनीतिका साथ हामी अगाडि बढ्ने हो भने दुईटा फरक फरक पार्टी, फरक फरक झन्डासहितको अस्तित्व आवश्यक थिएन। मूलत नेकपा एमालेको आठौँ महाधिवेशनको डकुमेन्टहरू अनि त्यसपछि त्यति बेलाको माओवादी केन्द्रको चाहिँ हेटौँडा महाधिवेशन र उहाँहरूले विराटनगरमा एउटा भेला गर्नुभएको थियो प्लेनम, त्यहाँ उहाँहरूले गरेका केही सैद्धान्तिक विश्लेषणहरू थिए नेपाली समाजको बारेमा, नेपाली क्रान्तिको बारेमा, आगामी कार्यक्रमका बारेमा। त्यसले हामीलाई नजिक लगेको थियो। नेपाली समाजको विश्लेषण, त्यसको वर्ग विश्लेषण, आगामी कार्यक्रम, रणनीति, कार्यनीति र कसरी जाने भन्ने बाटोमा हामी समान थियौँ। खालि उहाँहरूले के भन्नुभएको थियो, 21औँ शताब्दीको जनवाद भन्दै हुनुहुन्थ्यो। हामी के भन्दै थियौँ भन्दा जनताको बहुदलीय जनवाद 49 सालदेखि भन्दै आएका थियौँ, 2071सम्म, 72सम्म पनि र अहिले पनि भन्दै आएका थियौँ। तर जनताको बहुदलीय जनवादी कार्यक्रम क्रान्तिपूर्वको कार्यक्रम थियो र क्रान्ति पश्चात चाहिँ के कार्यक्रम हुन्छ भन्ने बारेमा विमर्श अझै बाँकी छ। त्यसै गरी 21औँ शताब्दीको जनवाद अथवा नौलो जनवाद या धेरै प्रकारका जनवादहरू ती क्रान्तिपूर्वका पुँजीवादी क्रान्तिका कार्यक्रम हुन्। समाजवादमा जानको लागि यिनमा अरू कार्यक्रमहरू थप्नुपर्छ। यसको मतलब हाम्रो पार्टीमा त्यही जनताको बहुदलीय जनवादभित्र केही कुरा थप्ने स्पेस छ या हामी नयाँ ढङ्गले जाने अथवा 21औँ शताब्दीको जनवादमा थप्ने हो या नयाँ ढङ्गले जाने भन्ने विमर्श बाँकी नै थियो। बरु हामी त्यहाँ छलफल गर्न सक्थ्यौँ र त्यो छलफल चाहिँ महाधिवेशनमा गर्ने भनेर भन्नुभएको छ अहिले। त्यो हिसाबले स्थगन भएको विषय भएर यहाँ बोलिने कुरा पनि भएन, पार्टीले स्थगन गरेको कुरा।
अनि जस्तो अब चाहिँ तपाईँलाई के लाग्छ, जसरी अहिले तपाईँहरूको जहाज दुईटा तपाईँ
त्यसले गर्दा यी साङ्गठनिक आधार मैले नारायणजी भन्दैछु, अनि यो आधारमा यस्तो राजनीतिक वैचारिक यो सबै आधारमा हाम्रो पार्टीहरूको ध्रुवीकरण अनिवार्य थियो। यस्तै रूपमा उस्तै शक्तिशाली दुईटा कम्युनिस्ट पार्टी सम्भव थिएन सर्भाइभ गर्न। त्यसो भएर हामी एकता हुनु अनिवार्य थियो। एकता हुनुको मतलब एकता
अनि यो चाहिँ जुन आवश्यकता, जुन बाध्यता, एकताको लागि जुन आवश्यकता र बाध्यता थियो, त्यो कम्युनिस्ट आन्दोलनको लागि, देशको लागि थियो कि यो प्रचण्ड केपी ओलीको लागि थियो?
होइन, एकताको आधार र आवश्यकता मुलुकका लागि थियो। त्यो एकता विचारको आधारमा भइदिएको भए के हुन्थ्यो भने, जस्तो हामी एउटा के विचार बोक्छौँ र यो विचार अनुसारको कार्यक्रम बनाउँदाखेरि यो विचार बोकेर अगाडि जान त तपाईँले नेतृत्व गरे पनि भयो, मैले गरे पनि भयो या अर्कोले गरे पनि हुन्छ नि त। त्यो व्यक्ति प्रधान होइन। जब विचार प्रधान हुन्छ कम्युनिस्ट पार्टीमा, व्यक्ति भनेको चिज चाहिँ ऊ पात्र हो होइन। त्यो भएर व्यक्तिको हुने भन्ने कुरा ठुलो मूल विषय हुने थिएन। तर हामीले एकता गर्दा के गर्यौँ भने खाइपाई आएका पदहरूलाई हामी यथावत राख्यौँ र दुईटा अध्यक्ष बनायौँ कि विचारका बारेमा छलफल गरेनौँ। हुनुपर्थ्यो विचारको छलफल, नेतृत्वको बारेमा त त्यो विचार बोक्ने जो भए पनि हुन्थ्यो, त्यो गौण कुरा थियो। तर विचार स्थगन गऱ्यौँ र दुईटा अध्यक्ष प्यारलल र सहमतिमा चल्ने भनेर तदर्थवादी हिसाबले यो त चरम दक्षिणपन्थी पार्टीमा पनि यस्तो हुँदैन क्या। यस्तो यो त लोकतान्त्रिक नर्म्स त हुनु पर्यो नि। कुनै कुरा निर्णय भएन, I mean कुनै विषय चाहिँ हाम्रो
किन छलफल बहसको लागि तपाईँहरूलाई मौकै भएन?
होइन, त्यो त धेरै परको कुरा, त्यो त हुँदै भएन। जस्तो तपाईँ र म अध्यक्ष भयौँ, कुनै कुरा तपाईँको र मेरो भ्यू मिलेन, मिल्दै मिल्दैन नि त, विचार त नमिल्न सक्छ नि।
मान्छेको मनभित्रै सातवटा कुरा हुन्छ।
त्यसका वस्तुगत कारण पनि हुन्छन्, कुनै कुराका लागि वस्तुगत कारण हुन्छन्, मिलेन अनि निर्णय नगर्ने, एउटा विधिबाट टुङ्गाउनु पर्दैन हो। त्यसकारण लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको र अझ आन्तरिक लोकतन्त्र भने त्यति महत्त्वपूर्ण कुरा हो नारायणजी।
यो विषयमा म रामकुमारजी आउँछु, म आउँछु। जस्तो आज तपाईँहरूको दुईटा
हो, यो विषयमा जब सहमति भनेर उहाँहरूले लानुभयो नि, सहमति भनेर लानुभयो नि, त्यो नै गलत थियो।
पाइलटहरूले जसरी जहाज उडाइरहनु भएको छ, हुन त कतिले रिक्सा भन्ला, कसैले ट्र्याक्टर भन्ला, टेम्पो पनि भन्यो, व्यङ्ग्यात्मक हिसाबले जसरी तपाईँहरूको प्लेन उडिरहेको छ दुईटा पाइलटले, यो क्र्यास हुने सम्भावना तपाईँ देख्नुहुन्छ देख्नुहुन्न आजसम्म अहिलेसम्मको अवस्था हेर्दाखेरि?
यस्तो छ, अब यो त पहिलो कुरा त यो जहाजै छैन, त्यसकारण यो के क्र्यास हुनु, यो भुइँमै छ, जमिनमै। यसको कुनै बोडीहरू इन्जिन या यसका थुप्रै हुन्छन् होला, अब जहाजका के के पार्ट्सहरू हुन्छन्, अब हाम्रो ज्ञान नभएको कुरो बोल्नु भएन। अब त्यो ढङ्गले यो साङ्गो पाङ्गो नै छैन। यो खालि निर्वाचन प्रयोजनको लागि दर्ता गरेको एउटा केन्द्रीय कमिटी नवौँ महाधिवेशनमा खटाखट जनताले प्रतिनिधिले हराएका मान्छेहरूलाई ल्याएर भर्ती गर्नुभयो एकजना अध्यक्षले। अर्को अध्यक्षले के गर्नुभयो भने उहाँहरूले पनि खल्तीबाट खटाखट, उहाँहरूको त 1000 कि कति सदस्य केन्द्रीय कमिटी थियो, अनि त्यसलाई फटाफट ल्याएर उहाँहरूले पनि भर्ती गर्नुभयो 200 जना। अनि त्यो भर्ती गरेको एउटा भेडीगोठ जस्तो हामीलाई बनाएर निर्वाचन आयोगमा दर्ता गऱ्यौँ। एउटा बैठक बस्यो, त्यो बैठक राम्रै भएको थियो, 15वटा ग्रुपमा छलफल पनि गरेका थियौँ, त्यसका निष्कर्ष पनि ठिकै थिए, राम्रै थिए, ती कार्यान्वयन भएनन्। त्यस पछाडि भनेको त उहाँहरूले जथाभावी विधान यो कहाँ छ, प्रतिवेदन कहाँ छ, एकताको आधारको आधारपत्र कहाँ छ, कार्यक्रम के भएको छ, अपानी के हुन्छन्, सदस्य कहाँ छन्, रेकर्ड कहाँ छ, नवीकरण के भएको छ, पार्टी कार्यालय कसरी चलेका छन्, हाम्रा स्टाफहरू थिए तिनका दैनन्दिन कसरी चलेका छन्, पार्टीको 8 लाख सदस्य भनेर घोषणा गरेका छन्, तिनले के काम गर्दैछन्, के धन्दा गर्दैछन्, त्यो पार्टी क्रान्तिकारी छ कि छैन, ती सदस्यको मामला के हो, त्यसले समाजमा एक खालको नयाँ खालको अरू समस्या पो सिर्जना गरेको छ कि सही बाटो हिँड्दैछ कि, यो कहीँ केही छ हिसाब किताब? त्यस कारण यो के को जहाज, यो त भुइँमा त्यत्तिकै अलपत्र परेको चिज छ। त्यस कारण यो कहीँ दुर्घटना, यसै दुर्घटना छ।
यसको गन्तव्य के त? अब गन्तव्य के त, कहाँ पुग्छ यसको?
यसो कुनै यो कुनै चिज दुर्घटना हुनको लागि कुनै चिज सग्लो हुनुपर्छ। अहिले नेकपा सग्लै छैन, त्यस कारण यो यसै पहिले दुर्घटना छ। अब हामी यसलाई बनाउने कोसिस गर्ने हो। त्यस कारण मैले मेरो भनाइमा यी जम्मै कुराहरू आज यति धेरै समस्याबाट ग्रस्त छ। अब यहाँबाट हामी विपासर खोजेको होइन, तपाईँले देख्नु भएन।
यहाँ आशा गर्ने ठाउँै देख्नु भएन तपाईँले,
मैले चाहिँ यो सारा चिज तपाईँले चाहिँ एकदम गतिलो थियो, दुर्घटना हुन्छ भन्नुभयो, निराशावादी कुरा गर्दै हुनुहुन्थ्यो। म के भन्छु भने यो पहिल्यै भताभुङ्ग छ, यो सारा छ्यालब्याल छ। अब हामी यसलाई अर्गनाइज गरेर, यसलाई पुनर्गठित गरेर, पुनर्जागृत गरेर एउटा क्रान्तिकारी पार्टी बन्न सक्छ भन्ने आश बोकेर लागिरहेछौँ। किनभने
त्यो सम्भावना त कहाँ देखिन्छ र? यही ताल हो, त्यही प्रवृत्ति हो, त्यही पात्र हो, कसरी चेन्ज आउन सक्छ, कसरी नयाँ पार्टी बन्छ?
अब धेरै मान्छेले लाई नलाग्न सक्छ, तर मार्क्सवादी त्यो हो जसले पर क्षितिजमा पनि सम्भावना देख्छ। त्यसकारण म चाहिँ देख्छु,
रामकुमारजी, पार्टी बनाउने तपाईँहरू जस्ता पात्रहरू नै यति धेरै चाहिँ व्यथिति विकृति देखिरहनु भएको छ, निर्णायक ठाउँमा तपाईँहरू हुनुहुन्न।
हो, यही विकृति देखेका छौँ र त यसको हल गर्ने तरिका पनि हामीलाई थाहा छ नि। जस्तो बुद्धले भन्नुभएको छ नि,
अनि तपाईँलाई यो तरिका त तपाईँले अहिले एकताकै बेलामा पनि हाम्रो कुरा सुनाए भन्नु भएन भन्नुभयो।
होइन, त्यो बेला हामीलाई स्पेसै थिएन नि यसमा।
तपाईँ जस्ता थुप्रा पङ्क्तिहरू, थुप्रा युवाहरू, कार्यकर्ताहरू, आम जनमासको तपाईँलाई दबाब छ, सुध्रेला भन्ने आशा कसरी गर्न सकिन्छ? पार्टी बन्ला भन्ने आशा कसरी गर्न सकिन्छ?
बुद्धका चारवटा सत्य छन् नि, जस्तो संसारमा दुःख, उहाँले कोही बिरामी देख्नुभयो, रोगी देख्नुभयो, त्यो अनि त्यस पछाडि वृद्ध देख्नुभयो, मृत्यु देखेपछि उहाँले फाइन्डिङ गरेको संसारमा दुःख छ, दुःखको कारण छ, यसलाई निवारण गर्न सकिन्छ, यसको मार्ग छ।
दुःख हुन्छ, त्यसको निवारण हुन्छ।
ठ्याक्कै यो बुद्धका यी सत्यहरू यता मार्क्सवादमा पनि दुनियाँमा अन्याय अत्याचार थिचोमिचो छ र समाज वर्गमा विभाजित छ, यसको यो हुनुको पछाडि कारण छ र यसको निवारण गर्न पनि सकिन्छ।
रामकुमारजी, आज कहाँ त्यो बुद्धको दर्शनको काम गरेको छ र आज कहाँ सिद्धान्तले काम गरेको छ?
एक होइन, मलाई बोल्न दिनुहोस् न,
तपाईँले भने चाहिँ मार्क्सवाद कहाँ लागू भएको छ र आज?
लागु कहाँ भयो कहाँ भएन भन्ने कुरा तपाईँले फेरि कुनै कुरा ल्याएर त्यो एउटा पानीको बोतलमा कुनै रङको पुरी खनाएर कलर मिलाए जस्तो लागु हुने चिज पनि होइन। विचार, दर्शन, कार्यक्रम भनेका यी निरन्तर विमर्श र त्यसको आलोकमा, त्यसको दृष्टिकोणमा अगाडि जाने कुरा हुन्। त्यसको लागु भनेको कुरा अर्कै, त्यो लागु भनेको कुरा त एप्लाइड भन्ने कुरा कसरी हुन्छ समाज विज्ञानमा भन्ने कुरा चाहिँ त्यो नेचुरल साइन्समा जस्तो अथवा हिसाब म्याथमेटिक्समा जस्तो म कसरी एप्लाई गर्छु भन्ने कुरा चाहिँ सोसल साइन्समा अलिक जटिल कुरा हो र एप्लाइड हुन्छ फेरि। त्यसले गर्दा यो सबै कुरामा के हो भने मैले यो भन्दै गर्दा यो कुरा के भनिरहेको छु भने बुद्धले भने जस्तै हाम्रो पनि हाम्रो पार्टीमा तमाम विकृति छ, कारण छ, यसको यो विकृति छ तर यसको कारण छ र यो समाधान गर्न नसकिने छैन, समाधान गरिने तहमा छ र गर्न सकिन्छ भन्ने विश्वास पनि छ हामी जस्ता मान्छेमा।
तर व्यवहार त त्यो देखिन्न नि त फेरि।
व्यवहार त देखिन्न भने त
आज पनि रामकुमारजी फेरि म भन्दैछु, आम जनताले बुझेका छन् क्या, तपाईँले मैले यो भन्दा पनि आम जनता दर्शकले बुझेका छन्। वार्की पारको अवस्था छ, त एउटा बाटो लाग, म एउटा बाटो लाग भन्नुहुन्छ, तपाईँहरूको दुईजना लट्ठी लिएका चाहिँ के भन्नुहुन्छ तपाईँहरू अहिले भने? निर्णायक नेताहरू तपाईँ विकल्प अझ पनि देखिरहनु भएको छ, उहाँहरू किताकारको अवस्थामा हुनुहुन्छ।
त्यही भएर तपाईँ र ममा यही फरक छ, किनभने म यो पार्टीको सदस्य हुँ, यो पार्टी राम्रोसँग बुझ्छु, यसका समस्या थाहा छ र यसको निवारण गर्ने तरिका पनि थाहा छ र म त्यो सार्वभौमिक अधिकार पनि राख्छु यो पार्टीमा। त्यस कारण तपाईँभन्दा म यही कारणले फरक छु र तपाईँले दुनियाँले के समाचार प्रड्युस गर्यो त्यसका आधारमा समाजले धारणा बनायो होला। तर मलाई के लाग्छ भने पार्टीमा वारपारको कुरा छ। सुनियो हिजोदेखि आजसम्मको मिडियामा अब हामी आफ्नो बाटो गरौँ भनेर एकजना अध्यक्षले अर्को अध्यक्षलाई फोनमा भन्नुभयो अरे। यो अब एक म यही भन्छु, यो चाहिँ कुनै प्राइभेट कम्पनी पनि यसरी सेयरको बाँडफाँड हुन्छ?
के हो यो बताइदिनुहोस्, के हो कि होइन?
यो त पार्टी हो। यो पार्टी बन्नको लागि त यो सोसल एन्टिटी हो, समाजको यति धेरै योगदान छ। रामकुमारी झाँक्री आफैमा म व्यक्तिगत व्यक्ति होइन, म सोसल एन्टिटी हो। तपाईँले मलाई अघि नै भन्नुभयो नि, के भन्दै हुनुहुन्थ्यो भने त तिमीले टिकटक किन बनायो भने, हो त्यो टिकटक पनि मेरो एउटा सोसल प्लेटफर्म हो, त्यसले पनि मलाई रामकुमारी झाँक्री बनाएको छ, फेसबुकले बनाएको छ।
होइन, तपाईँ त सामाजिक मान्छे हो, प्रश्नहरू त आउँछन्, जिज्ञासाहरू हुन्छन्, त्यो त तपाईँले सम्बोधन गर्नुपर्छ क्या।
हो सुन्नुहोस्, हो होइन हो, त्यसले गर्दा होइन, त्यसले गर्दा के हो भने हाम्रो पार्टी यति ठुलो पार्टी चाहिँ यो सामाजिक पुँजी होइन, एउटा मान्छेको प्राइभेट कम्पनी पनि सामाजिक पुँजी हो। विनोद चौधरीको जति पनि सम्पत्ति छ नि यो सामाजिक सम्पत्ति हो, उहाँको स्वामित्व निजी होला, तर त्यो बनाउनको लागि कति मजदुरको योगदान छ।
अनि प्रधानमन्त्री सिधा सिधा आम मान्छेले बुझ्ने भाषामा कुरा गर्न, प्रधानमन्त्री केपी ओलीले किन किताकार गर्न खोज्नुभयो, के हो खास?
हो हो, त्यसकारण प्रधानमन्त्रीले भन्दैमा या प्रचण्डले भन्दैमा पार्टीको चाहिँ कित्ता काट हुँदैन। यो हाम्रो सामाजिक सम्पत्ति हो र यो सम्पत्तिको कित्ता काट हुने यदि हुने दिन आयो भने गर्ने ठाउँ कहाँ हो? केन्द्रीय कमिटी हो। अनि एजेन्डा केन्द्रीय कमिटीमा छैन। हामीले बैठकको माग गरेका छौँ, बैठकबाट स्केप हुने, अनि त्यसपछि फोनमा गरेका कुराले तपाईँहरू मिडियाकर्मी साथीहरू, नागरिक समाज, सारा मान्छेहरू पार्टी कित्ता काट भयो। यसरी पार्टी कित्ता काट हुने कुरा छ?
अनि आजको दिनमा दुईटा अध्यक्ष तपाईँले अहिले पनि इङ्गित गरिसक्नु भएको छ, प्रचण्ड र ओलीले जे काम गर्नुभयो, जे कार्यशैली अप्नाउनु भयो, जसरी आउनुभयो, जसरी हो, अब उहाँहरूबाट नै यो पार्टी चल्न सम्भव छ?
त्यो गलत छ, सर्वथा गलत छ। अब उहाँबाट चल्छ कि चल्दैन, चल्छ भने कसरी चल्छ भन्ने कुरा let's see.
तपाईँको दृष्टिकोण के हो? तपाईँको दृष्टिकोण के, निष्कर्ष के?
अब यो अहिले मैले यहाँ भन्ने कुरा होइन, यो चाहिँ कसरी चल्छ, कसरी निकास दिउँला, यो फोहोर जमेको, यो लेउ लागेको किरा फटेङ्ग्रा भ्यागुता जुन ढुङ्गा टेक्दा पनि चिप्लो भएको एउटा यो एउटा गनाउने पोखरीको निकास कसरी हुन्छ, यसको निकासका बारेमा पनि के आइडिया छन् हामीसँग।
तपाईँकै पार्टी ब्याक
तर आज मैले यहाँ एक्सप्लोर गर्ने कुरा पनि भएन।
होइन, आम मानिसहरूले त अब पुराना पुस्तालाई बिदा गर्नुपर्छ, प्रचण्ड ओलीहरू लगायतका पुस्तालाई बिदा गरौँ, यो असफल भयो, यो पुस्ता सचिवालय नै असफल भयो भन्ने टिका टिप्पणी भइरहेको छ।
त्यसकारण सुन्नुहोस्,
अब दोस्रो पुस्ताले चाहिँ टेकओभर गर्न पर्यो, हस्तक्षेप गर्न पर्यो, निर्णायक ढङ्गबाट जानुपर्छ भन्ने बहस छ। रामकुमार झाँक्री कहाँ हुनुहुन्छ यो बहसमा?
हामी नै छौँ र यो बहस भएको छ, फेरि हामी बिना पनि यो बहस सम्भव थिएन। त्यसले गर्दा मैले पहिले पनि भनिसकेँ, यस्ता कतिपय जब एउटा प्राइभेट कम्पनी जसरी पार्टी चल्छ र कसैको आदेश या निर्देशनबाट सारा चिज हुन्छन् भनेर यो बनाइन्छ नि,
तपाईँले चला त होइन रामकुमारजी, चला त तपाईँले प्रचण्ड र ओलीले चला, अरूले चला हो पार्टी अहिले?
त्यसो भएर उहाँले पार्टी नै चलाउनु भएको होइन नि, कसलाई चलाउनु भएको छ? म केन्द्रीय सदस्य हुँ, आएर बोलिरहेको छु, अनि मैले के बोल्छु, उहाँहरूले मलाई चाहिँ उहाँको विधानले मलाई कति बोल्न अनुमति दिएको छ र दिएको छैन मलाई भन्न सक्नुहुन्छ त आज? उहाँका सदस्य कहाँ होलान्? 8 लाख भने के गर्दै होलान्? कयौँ फौजदारी अपराध गरेर लागेका होलान्, कयौँ राम्रा राम्रा काम गरे होलान्, तिनको चाहिँ नराम्रा काम गर्नेलाई कारबाही, राम्रोलाई प्रोत्साहन के भयो होला त?
अनि पार्टीको जुन अहिले जुन लफोडा भन्छु म, विवाद पनि भन्दिनँ, यो त लफोडा हो।
हिसाब किताब छैन।
यो चक्रव्यूहमा जसरी नेकपा फसिरहेको छ, यसमा सबै दोष केपी ओलीको हो।
मूलत नेतृत्वको हो, नेतृत्वमा पनि नेतृत्वहरूको हो। हामीसँग त यसको अब्जसको भा थोरथोरै आयो भने ल्याउँला, तर हामीसँग त आउँदा पनि आउँदैन, किनभने हामी यो बर्बादीका लागि खबरदारी गर्ने मान्छे हौँ। खबरदारी गरे बापत अनि बरु उहाँहरूले हामीलाई के गर्न पर्छ गर्नुहुन्छ।
म अर्को प्रसङ्ग तपाईँलाई कोट्याउन चाहन्छु रामकुमारजी। नेपालको राजनीतिमा विश्व राजनीतिको छिटाहरू पनि परिरहेको छ, जसरी देश विदेशतिर पनि विभिन्न गठबन्धनहरू निर्माण भइरहेको छ, तपाईँलाई त्यो कुरो जानकारी नै छ। अस्ति भर्खर भारतीय गुप्तचर प्रमुख रको प्रधानमन्त्रीसँग भेटवार्ता भयो, तपाईँको यसमा के छ, किन आउनुभयो होला, के कुरा भयो होला, तपाईँ अलिकति बताइदिनुहोस्। प्रश्न मान्छे हो नि
मलाई यो अब आफ्नो विषयगत कुरा बोल्नु पर्यो।
तपाईँहरू लफडामा फसिरहेको छ पार्टी,
मेरो पार्टीको कुरा, राजनीतिको कुरा, सङ्गठनको कुरा गर्नु हो भने म अलि धेरै बोल्छु। अहिले फरेन एफेयर्सको मामला चाहिँ मेरो आफ्नो विषय पनि भएन, त्यति जानकार मान्छे पनि होइन र यसलाई कसरी सन्तुलन गरेर हेर्छन् म त्यति पनि बुझ्दिनँ। त्यसो भए भएर यो विषय धेरै मैले राय राख्नु त्यति राम्रो हुँदैन।
होइन तपाईँको पार्टीको अध्यक्षले कसैले आधिकारिक रूपले भेट्छ, अनाधिकृत रूपले भेट्छ, त्यसको सूचना तपाईँहरू कहाँ पुग्दैन, के भइरहेको छ देशमा भन्नुहोस् त?
अब होइन, यसमा मैले भन्दैछु एकछिन एकछिन त्यो होइन, यसमा चाहिँ मैले यति कुरा भन्दै गर्दा के चाहिँ होइन भने जस्तो छिमेकी मित्र राष्ट्रका जो पनि मान्छेहरूको भ्रमण आवत जावत हुने कैयौँ रेगुलर प्रोसेस हुन्छन्। जस्तो अहिले त कोभिड भएर होला, यदि कोभिड थिएन भने हाम्रा कैयौँ कर्मचारीहरू कति ठाउँ विदेशमै हुन्थ्यो होला, कैयौँ देशका यहाँ हुन्थ्यो होला, हामी सांसद कैयौँ बाहिर हुन्थ्यौँ होला, कैयौँ यहाँ हुन्थ्यौँ होला, हाम्रा राजनीतिक पार्टीका कति हुन्थ्यो होला, हाम्रा मिडियाकर्मी, यो हाम्रो सामाजिक सञ्जाल नेटवर्कभित्र यी सबै मान्छे हुन्थे।
रामकुमारजी मलाई माफ गर्नुहोला, किनभने तपाईँ पार्टीको भित्री कुरामा पनि सूचना तपाईँ एक्सेस छ।
एकछिन अनि सुन्नुहोस् नारायणजी बोल्न होइन तपाईँले मलाई
तपाईँले मलाई कूटनीतिक वार्ता छैन, राजनीतिक वार्ता छैन, एउटा चाहिँ रको जासुस प्रमुखले देशको सार्वभौम सत्ता
अब प्रधानमन्त्रीले भेट्नुभयो त तपाईँहरूले प्रश्न गरिरहनुहोस् न त।
प्रधानमन्त्रीले, अनि तपाईँलाई के लाग्छ के हुनसक्छ यो बारेमा?
म
किन तपाईँहरूको पार्टीको विवाद बल्झिँदै गइरहेको अवस्था,
अब यो त प्रधानमन्त्रीले आफ्नो हैसियत अनुसार काम गर्नुभयो भन्छु, किनभने उहाँले मोदीसँग गर्नुपर्ने, अब मोदीले नपत्याएपछि को आउँछ त्यसैसँग गर्नु पर्यो।
फेरि लगत्तै भोलिदेखि चाहिँ सेनापतिको चाहिँ भ्रमण हुँदैछ, यो के दौडादौड जस्तो के भइरहेछ यो देशमा, के हुँदैछ भन्नुहोस् त?
होइन, यो सेनापतिको भ्रमण मैले सुनेअनुसार अब not त्यो त्यति अथेन्टिक त नभनौँ, तर पनि सूचना चाहिँ सूचनै हो।
टोपी लाउनु मात्रै आउनु भएन होला उहाँ।
त्यो चाहिँ नेपाल हाम्रो नेपाली आर्मीको चिफको निमन्त्रणामा आउनुभएको, त्यो त आर्मीको आफ्ना हाम्रा भाइचारा सम्बन्धहरू छन्, अनररी पद दिने लिने छ, त्यस कारण त्यो सेनापति आउने कुरा त त्यो मलाई आर्मीकै होला जस्तो लाग्छ।
होइन, तपाईँको राजनीतिकमा धेरै अध्ययनशील मान्छे पनि हो। मैले तपाईँलाई जोड्न लागेको कुरा चाहिँ के भने तपाईँहरूको पार्टी एक खालको कित्ता काटको जस्तो दुर्घटनाको अवस्थामा जस्तो जोखिममा रहिरहेको बेलामा अनि एकाएक
यो केही दुर्घटना छैन। नारायणजी तपाईँलाई म यही यो क्लियर गर्छु कि दुर्घटना छैन क्या, यहाँ केही मान्छेका पदहरू सङ्कटमा परेका छन् क्या, जसले अहिलेसम्म एकलौटी दाइँ गरेका थिए तिनका माथि प्रश्न उठेको छ, त्यही भएर सङ्कट भनिदिइरहेछन् क्या। मैले त केही सङ्कट देख्दिनँ, सङ्कट त त्यति बेला त अब आउँछ सङ्कट, हामी राम्ररी जान सकेनौँ भने। यो त एक समाजमा एउटा गरिखाने एउटा लुटी खाने वर्ग हुन्छ भन् जस्तै पार्टीभित्र एक खालकाले त्यहाँ दाइँ गरिरहेको थिए, एक खालका मान्छे बसेर हेरेका थिए। अब हाम्रो लुटको दुनियाँमा यिनीहरूले ढुङ्गा हान्छन् कि भनेर अहिले ए हाइल कायल भएर एकता सङ्कटमा पर्यो, यहाँ पर्यो, त्यहाँ पर्यो भनेर मान्छेहरू दौडभाग गरेका हुन् क्या। सङ्कट उनीहरूको हो, पार्टीको होइन। पार्टीमा त सङ्कटै त थियो त पहिले, अहिले आएको हो र यो।
रामकुमारजी कथम कदाचित यो पार्टी रहिरह्यो, लफडै लफडामा भयो भने पार्टी एक ढिक्का भएर महाधिवेशनसम्म गयो भने महाधिवेशनमा चाहिँ अहिलेको नेतृत्व विदा गर्ने जो जसरी अरू पार्टीहरूमा त्यो बहस भइरहेको छ, नेकपामा चाहिँ पुराना पुस्ता विदा गर्ने, पुरानो पुस्तालाई हस्तान्तरण गरेर नयाँ पुस्ता ल्याउने,
यस्तो छ, यस्तो छ नारायणजी, अब तपाईँले पनि यसलाई यो के अरे त्यो ट्याग क्वेसनमा प्रश्न पनि नगर्नुहोस्।
त्यो नेकपा समान छैन, सिधै सिधा भन्दैन।
राजनीति भने विश्लेषणात्मकै हुन्छ र राजनीति शक्तिको प्राप्ति र शक्तिको न्यायोचित वितरण हो राजनीति। तर शक्तिको प्राप्ति र अन्यायपूर्ण वितरण र दोहन दुनियाँमा दुइटै भएको छ, तर ती सबै क्राइसिसमा गएका छन्। त्यस्ता जो त्यो जब निरङ्कुश श्वेत आतङ्क एक खालको फासिजमतिर पनि जान्छ सत्ता त्यति, किनभने राज्य सत्तासँग त जम्मै चिज छ नि। अहिले तपाईँ हामी यहाँ बस्दै गरेका छौँ, हामीलाई ल राज्यले क्याप्चर गरेर 24 घन्टा बिना कारण राख्न सक्छ नि त, हामीलाई खानतलासी गर्न सक्छ, हाम्रो घर खानतलासी गर्न सक्छ, सबै गर्न सक्छ। यद्यपि हाम्रो मौलिक हकमा हाम्रा केही अधिकारहरू प्रोटेक्टेड छन्, तर 24 घन्टा गर्न सक्छ, बिना कसुर पनि गर्न सक्ने भयो। भनेपछि राज्यसँग त जम्मै छ, कानुन छ, सेना छ, पुलिस छ, हतियार छ, सारा चिज छ, अदालत छ। त्यो शक्तिको प्राप्ति र न्यायोचित वितरण चाहिँ सही राजनीति हो। त्यसको प्राप्ति र त्यसको दोहन र त्यसले गर्ने श्वेत आतङ्क या फासिजम चाहिँ त्यो अर्को कुरा हो।
त्यसकारण कहाँ जान्छन् भन्दा दुनियाँका शक्तिहरू, सत्ताहरू यसरी नै दिग्भ्रमित भएर गलत बाटो हिँडेका दुनियाँका थुप्रै उदाहरणहरू छन् र ती धराशायी भएर पनि गएका छन्। थुप्रै संसारका तानाशाह ढलेका हामी देखिरहेका छौँ।
यसो श्रेय त प्रचण्ड र ओलीलाई जाला, तपाईँले अहिले प्रश्नमा धेरै प्रश्नमा भन्नुभएको छ।
त्यसकारण यो सन्दर्भमा पनि के हो भने उहाँहरूले यो गर्दै गर्दा उहाँहरूले शक्ति प्राप्त गर्नुभएको छ। एउटा पार्टीको शक्ति छ।
रामकुमारजी, म एकदम समयको दबावको कारणले म दुई तिनवटा प्रश्न तपाईँलाई सोध्नै पर्छ।
तपाईँलाई
जस्तो
मैले तपाईँकै प्रश्नमा आएँ, जस्तो अहिले उहाँहरूको एउटा राज्यको शक्ति छ, अर्को पार्टी शक्ति छ। राज्य शक्ति प्राप्त गर्ने शक्ति अर्को अल्टिमेटली पार्टी शक्ति हो र उहाँहरू यो पार्टी शक्ति पनि छोड्न चाहनुहुन्न। राज्य शक्ति त त्यहाँबाट प्राप्त, फेरि जनताको सार्वभौमिकताबाट प्राप्त छ, त्यो पनि छोड्न चाहनुहुन्न। पनि यति सजिलो चिज उहाँहरूले हामी नयाँ पुस्ता युवा भनेर हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरामा मलाई एक रति पनि विश्वास छैन र यो चाहिँ हस्तान्तरण हुँदैन।
होइन, एक्ज्याक्टली
स्वाभाविक र सहज
फेरि पनि उहाँहरू नै हालिमुहाली हुन्छ, उहाँहरूको के
ढङ्गले किस्तीमा हस्तान्तरण हुँदैन। तर हामी अब कुन बाटो जान्छौँ? हामी यही बाटो जान्छौँ भनी हस्तान्तरण हुँदैन, यही बर्बादीको बाटो जाने हो हामी।
भनिदिनुहोस् त प्रश्न।
त्यो पुस्ता त्यो युगदेखि यो युगसम्म र अर्को युगसम्म बाँचुन्जेल आर्यघाट पर्यन्त उहाँहरूले चाहिँ यही गर्ने र अझ बर्बादीतर्फ लाने हो। होइन, हामी कोही जिउँदो जाग्दो छौँ, हामीले केही गति छ, हामीसँग शरीरमा रातो रगत पनि बग्दैछ, यो तातो पनि छ। समाजमा हामीलाई यसले कुनै कुराले हामीलाई अलिकति प्रभावित पनि गर्छ, जिउमा काँडा उम्रिन्छन्, संवेदना आउँछ र हामी परिवर्तनका प्रति हाम्रो डेडिकेसन छ भने हामीले नयाँ स्टेप लिनै पर्छ।
ठिक छ ठिक छ ठिक छ।
हतार भएको हतार त गर्नु हुँदैन, तर ढिलो पनि गर्नुहुन्न। र अब कसको कसलाई आउँछ त किस्तीमा भन्दा यस्तो शक्तिशाली चिज कसैलाई पनि किस्तीमा आउन्न, यो बलपूर्वक लिनुपर्छ। बलपूर्वक ल्याउनको लागि विधिसम्मत महाधिवेशन लानु पर्यो।
जस्तो तपाईँलाई यत्रो धेरै जस्तो म अन्तमा
एकछिन नारायणजी, यसको लागि तपाईँले महाधिवेशनमा, त्यसको लागि हामी बलपूर्वक मिलाएर फेरि पनि महाधिवेशनमा लाने र प्रक्रियासँग ढङ्गले सबैको व्यवस्थापन गर्ने हो। त्यहाँसम्म जानको लागि हामीलाई अब अर्को बाटोबाट, किनभने म जहिले पनि विधिको कुरा, बिदा या नबिदा, केही बिदा या नबिदाको शब्द पनि प्रयोग नगरौँ।
तर बिदा गर्ने तयारीमै हो तपाईँहरू हुनु चाहिँ। ल अन्तमा एकदम समयको प्रेसर भयो।
प्रक्रियासँग ढङ्गले हामी सबैको व्यवस्थापन हुन्छ।
ठिक छ ठिक छ रामकुमारजी, जस्तो तपाईँले एउटा मैले तपाईँलाई अर्को प्रश्न के सोध्न चाहेँ भने, जस्तो आम निराशा छाएको छ पार्टी पङ्क्तिमा पनि आम जनतामा पनि, लगभग लगभग दुई तिहाई निकटको तपाईँहरूको बहुमतको ऊ थियो, डाडु पनि तपाईँहरूको हातमा थियो, आम मान्छे निराशा छन्। एउटा कुरा त तपाईँले डेलिभरी दिन सक्नु भएन, संक्षिप्तमा बताइदिनुहोस् मलाई, दुईवटा प्रश्न गर्दैछु तपाईँलाई, डेलिभरी दिन सक्नु भएन। अब नेपालमा कम्युनिस्टको भविष्य के देख्नुहुन्छ? आगामी चुनावमा तपाईँको पार्टी रह्यो भने के मुद्दाहरू मुख लिएर जानुहुन्छ? संक्षिप्तमा एउटा यसको एन्सर दिनुहोस् त, अनि अन्तमा एउटा प्रश्न सोध्छु तपाईँलाई।
यो प्रश्न मलाई सही प्रश्न भएन। यो प्रधानमन्त्री, यो सचिवालय र यी मन्त्रीलाई ल्याएर सोध्नु पर्यो यी प्रश्न, यसको जवाफ दिनै सक्दिनँ म।
ल अन्तमा जस्तो हिजो अस्ति मात्रै राजा आऊ देश बचाऊ राजा फर्काउने भनेर जुलुस निस्केछ, तपाईँले पनि हेर्नुभयो होला सोसियल मिडियामा, बुटोलमै पनि लाखौँ हजारौँ मान्छेको जुलुस निस्केछ।
अब यस्तो हुन्छ, समाजमा प्रतिक्रिया त हुन्छ,
के भइरहेको छ यो देशमा? देशको गणतन्त्रमाथि चुनौती देख्नुहुन्छ कि देख्नुहुन्न? देशमा के भइरहेछ, के हुन्छ? अलिकति अन्तमा संक्षेपमा तपाईँको समराइज गरिदिनुहोस्।
गणतन्त्रका प्रति त अहिले त्यस्तो कोही आइहाल्छ भन्ने लाग्दैन। तर म प्रधानमन्त्रीको कदमको चाहिँ म पनि आश्चर्यचकित के छु भने संविधानमा हामीलाई के भन्यो भने लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपाल भनेर लेख्ने, क्याबिनेटको निर्णयले नेपाल लेख्ने भनेर उहाँहरूले निर्णय गरेर कानुन मन्त्रालय मार्फत परिपत्र गर्नुभयो।
गणतान्त्रिक
त्यो क्याबिनेटका निर्णयहरू छापिन्छ नि नेपाल पत्रमा, त्यो गयो राजपत्रमा, नेपाल पत्र कि राजपत्र, राजपत्र, अहिले नेपाल पत्र बनायो होला गणतन्त्र आएपछि, अब what ever मलाई थाहा छैन होइन।
राजपत्रमा, राजपत्र राजपत्रै राजपत्रै भन्छ।
अनि अब त्यसो भएपछि यो के गर्न खोजेको हो?
अनि यो जुन सबै चिजहरूको सिनारियो, खुफिया एजेन्सीको प्रमुखहरू आउने, सेनापतिहरू आउने, तिमीहरू आफ्नो बाटो लाग भन्ने, हिजो अलि पहिला त प्रधानमन्त्री केपी ओलीले मन्त्रीहरूलाई नि कित्ताकाट गर्न भनिसक्नु भएको थियो, अनि अहिले फेरि चाहिँ राजावादीहरूको दौडधुप चल्नु सडकहरूमा, अनि चाहिँ राजपत्रमा चाहिँ फेरि नेपाल लेख्न भन्नु, गणतान्त्रिकले सङ्घीय गणतान्त्रिक नेपाललाई छोडेर यी सबै परिदृश्यलाई समराइज गर्दाखेरि
उहाँ आत्तिनु भएको छ। यो गणतान्त्रिक आन्दोलनको अन्तरयमा 59 असोजदेखि 63सम्म आफू कहाँ हुनुहुन्थ्यो त्यसको रिफ्लेक्सन गर्नुभएको छ प्रधानमन्त्रीले। त्यसकारण मेरो त्यहाँ त्यसप्रति मेरो टिप्पणी नै छैन।
भने गणतन्त्रमा केपी ओलीबाट जोखिम देख्नुहुन्छ तपाईँ?
उहाँ भर्चुअल्ली होइन, भर्चुअल्ली उहाँ गणतन्त्रको पक्षमा हुनुहुन्थेन पार्टीमा।
अन्तमा बताइदिनुहोस्। अहिले पनि त्यो देखिँदैन, अहिले पनि देखिँदैन।
त्यसकारण उहाँले अब उहाँ त्यसको लाभ सबभन्दा धेरै लिनुभएको छ। अब त्यो गर्नुभयो होला भन्ने म अनुमान गर्छु। दोस्रो कुरा
केपी ओलीबाट तपाईँले हिजो भन्नु भने 59 63 64देखि उहाँको भूमिकादेखि पछिल्ला गतिविधि हेर्दाखेरि नेपालको गणतान्त्रिक आन्दोलन, एक आन्दोलन नभन्नु, नेपालको गणतान्त्रिक भविष्य ओलीबाट सुरक्षित छैन।
होइन, उहाँ चाहिँ आन्दोलनमा हुनुहुन्थेन, उहाँ आन्दोलनको विरोधी नै हुनुहुन्थ्यो। उहाँ चाहिँ पार्टीमा गणतन्त्रको एजेन्डा पास गर्दा पनि उहाँ चाहिँ विरुद्धमै हुनुहुन्थ्यो।
केपी ओली गणतन्त्र मास्दै हुनुहुन्छ?
यसरी मासिन्छ, कसरी मासिन्छ हो गणतन्त्र? कहाँबाट मासिन्छ? गणतन्त्र त मासिँदैन, व्यवस्था त हामी ल्यायौँ नि, तर व्यवस्था मास्न चाहनेहरू अब हिँड्छन् होला जस्तो लाग्छ।
मासिन्छन् होइन?
उनीहरू मासिनु पर्यो नि।
हुन्छ हुन्छ,
जस्तो मलाई के लाग्छ भने केपी कमरेडबाट अब पार्टी अध्यक्ष तथा प्रधानमन्त्री अनि पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल, वरिष्ठ नेताहरू, महासचिव सहितका अरू नेताहरू, पदवीधारी सबै नेताहरू, 9 जनाको सचिवालय, उहाँ चाहिँ कम्प्लिटली असफल हुनुहुन्छ र उहाँले यो पार्टी र यो मुलुक र यो भविष्यलाई बाटो प्रशस्त गर्ने हो भने उहाँहरूको स्टेप डाउन अनिवार्य छ।
संक्षेपमा एकदम हुन्छ। कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।